लिनुपर्ने एउटा संकल्प के हो भने भिन्न रूपमा हाम्रो आन्दोलन अहिले पनि जारी छ भनेर बुझ्न जरुरी छ। रूपहरू फेरिएका छन्। हामी अहिले हिंसात्मक रूपमा छैनौँ, शान्तिपूर्ण प्रतिस्पर्धाको तरिकाद्वारा फेरि पनि हाम्रा शहीदहरूका सपना पुरा गर्ने दिशामा हामी निरन्तर अगाडि बढ्ने संकल्प गर्नुको विकल्प अहिले हामीसँग छैन। हामीले संविधान बनाएका छौँ, तर त्यो संविधान संशोधनको एउटा प्रक्रियाबाट गुज्रेर मात्रै पूर्णतातिर जान सक्छ। दोस्रो पटक प्रधानमन्त्रीको पद सम्हाल्दा चाहिँ मैले संविधान संशोधनको निम्ति दुई पटक जमर्को गरेँ, विभिन्न कारणले सफल हुन सकेन। तर फेरि पनि संविधान एउटा संशोधन गर्नुपर्ने, गर्न सकिने, परिमार्जन गर्दै लैजानुपर्ने र त्यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैका हक अधिकारलाई अझ पूर्णतातिर लैजाने दस्तावेज हो। र यो संविधानको, अहिलेको संविधानको विशेषता के छ भने त्यसले आफ्नो लागि परिमार्जनको पुरै ठाउँ खुला राखेको छ, संशोधनको ठाउँ खुला राखेको छ। यस अर्थमा हामीले यसलाई रिजर्भेसन सहित स्वीकार गरेका छौँ। हाम्रा केही भनाइहरू छन्, तर पनि हामी यसमा टेकेर अगाडि जान सकिन्छ, जानुपर्छ भनेर हामी यहाँ छौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन सिस्टममा हामी छौँ, यसको पछाडि लामो सङ्घर्ष छ, धेरैको बलिदान छ।